सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, मानिसलाई जीवन जिउनको लागि चाहिने वस्तुहरू के के होलान्? सायद यसको निर्धारण स्थान, परिवेश र कुनै पनि व्यक्तिले उपभोग गर्दै आएको सुविधामा निर्भर हुन्छ। तर सामान्य जीवनयापनका लागि समेत घाँस, बाँस र कपास अनिवार्य मानिन्छ। तर यी तीनवटै कुराको अभावमा जीवन कतिको असहज हुन्छ होला। राप्ती अञ्चलको एउटा दुर्गम पहाडी जिल्लाका गरिब वादीहरू त्यस्तै अभावै अभावको जीवनमा बाँचिरहेका छन्। उनीहरूको यो बगरबास एक रात र एक दिनको मात्रै होइन, वर्षौंदेखिको हो। रहरले होइन, चरम गरिबीका कारण वादी परिवार बगरमा बस्न विवश छन्। सम्पत्तिको नाममा एक टुक्रा जमिन नभएका उनीहरूले अहिलेसम्म बगरको विकल्प खोज्न सकेका छैनन्। पुरै परिवार मिलेर दिनभर नदी र खोलामा माछा मार्नु, त्यही माछा बेचेर अन्नको जोहो गर्नु, माछा मारेको दिन पेटभरि खानु र नभए भोक भोकै बस्नु, बस यस्तै नियति भोगिरहेका छन् बगरवादी वादीहरू। के महिला, के बालबालिका र के वृद्ध वृद्धा, सबै खुल्ला आकाश मुनि चिसो बगरको बास अनि ढुङ्गाको सिरानी। न त राम्रो नाना पाएका छन्, न त राम्रो खाना नै हो। नजिकैको खोला निरन्तर आफ्नै बेगमा बगिरहन्छ, तर उनीहरूको जिन्दगी भने चाहेरै पनि त्यसरी बग्न सकेको छैन। बग्छ त केवल दुःख र अभावका अश्रुधारा मात्रै। कस्तो छ रुकुमका वादीहरूको बगरबास, यो हेर्नुहोस्। रुकुम जिल्ला सदरमुकाम मुसिकोट खलङ्गाबाट 2 घण्टा पैदल हिँडेपछि भेरी नदीमा पुग्न सकिन्छ। विकास निर्माणका दृष्टिकोणबाट नेपालकै दुर्गम र पछाडि परेको जिल्ला भएकोले सहर बजारमा जस्तो सडक र यातायातको सुविधा रुकुममा पुग्न सकेको छैन। वर्षायाम बाहेक अन्य समयमा सदरमुकामसम्म सवारी साधन सञ्चालनमा आए तापनि उच्च पहाडी जिल्ला रुकुममा हिँडेरै दूरी पार गर्नुको कुनै विकल्प छैन। यही रुकुमको सदरमुकाम खलङ्गा र छिवाङ गाविसको दोभानमा एउटा सानो बस्ती छ, जहाँ काठद्वारा निर्मित साना साना घर तथा टहराहरू छन्। त्यसमध्ये त्रिपालको प्रयोग गरी निर्मित 3वटा टहराहरू पनि छन्। तर यी टहरा कुनै बाह्य वा आन्तरिक पर्यटकहरूले निर्माण गरेका होइनन्। यी घर टहराहरू यहाँका आदिवासी जनजाति तथा पछाडि पारिएको वर्ग वादी समुदायका हुन्। केही दिन अर्थात् महिनाको लागि मात्रै होइन, उनीहरू वर्षौंदेखि यसै गरी ओडार र बगरमा त्रिपाल मुनि बस्दै आएका छन्। यसरी बगरमा त्रिपालका सहारामा बस्नु उनीहरूको रहर नभई बाध्यता हो, गरिबी हो। कारण उनीहरूको एक टुक्रा पनि आफ्नो भन्ने जमिन छैन। अल्पसंख्यक तथा उत्पीडनमा परेको वादी जाति एक प्राचीन जाति हो। प्राचीन कालदेखि नै राजा महाराजा कहाँ पुगी नाचगान र मनोरञ्जन दिने वादी जाति कला प्रेमी जाति पनि हो। अरूको मनोरञ्जनको माध्यम बनेको यो समुदायले मागेर जीविका गुजार्दै आएको थियो। तर अहिले जस्तो अब मागेर खाने जमाना पनि छैन। तर पहिले जस्तो अब मागेर खाने जमाना पनि छैन। आफ्नो जग्गा जमिन र सम्पत्ति पनि नहुनु र पहिले झैं मागेर गुजारा चलाउने जमाना पनि नभएपछि वादी समुदाय संकटमा परेको छ। चरम गरिबी र अभाव व्याप्त छ। साँझ खाए बिहान के खाने भन्ने समस्या छ। जग्गा जमिन र घर खेत विहीन वादी समुदायका यी व्यक्तिहरू यसरी बगरमा बस्नु रहर होइन, बाध्यता हो।
करिब करिब 7-8 जनाको छ। हजुर, यही माछा मारेर हो। अब त्यसैमा पनि भान्जा भान्जी सबै यतै आफ्नै घरमा आउने भए हुनाले
जग्गा सग्गा घर खेती यताउता धान सान उत्पादन केही छैन?
केही छैन सर। कृषि गर्नलाई केही एक टुक्रा जमिन नै छैन, कहाँबाट हामीले गर्ने?
बगरमै बस्नु र नजिकैको नदी या खोलामा दिनभर माछा मार्नु, त्यही बेचेर अन्नपात किन्नु र त्यसैले छाक टार्नु रुकुमका वादीहरूको दैनिकी र पेसा नै बनेको छ। त्यसैले यी वादी परिवारले माछा मार्नै पर्ने बाध्यता छ।
भने जति माछा मार्न नसकेपछि उनीहरूलाई साँझ बिहानको छाक टार्न नै मुस्किल पर्छ। यदि माछा मार्न सकेनन् भने वादी समुदायका बालबालिका, महिला र वृद्धहरू एक छाक मात्रै खाएर बस्न बाध्य हुन्छन्। बिहान खायो साँझ खान पाइँदैन, साँझ खायो बिहान झनै खान पाइँदैन।
चिसो हुन्छ अनि के गर्ने हो र? माछा लागेपछि खाने, माछा नलागे आज भोकै सुत्ने। साँझ खाए बिहान खानुहुन्न, बिहान खाए साँझ खानुहुन्न, अनाज भए खाने।
रुकुमका यी तीन घर वादी परिवारको यो समस्या एक दिन अर्थात् एक वर्षको मात्रै होइन, वर्षौं वर्ष र पुस्तौं पुस्तादेखि यी वादी परिवारको जिन्दगी यसै गरी गुज्रँदै आएको छ। न त एक टुक्रा जग्गा जमिन नै छ अन्नपात उब्जनी गर्ने, न त आफ्नो भन्ने घरबास नै। त्यसैले सुरक्षित र ढुक्क भएर बाँच्न र बस्न पाउने आधार उनीहरूले पाउन सकेका छैनन्। खुल्ला आकाश बगरको जिन्दगी, ढुङ्गाको सिरानी, घाम पानी जाडो हावा हुरीसँग प्रत्यक्ष लुकामारी, न त राम्रो बास, न त राम्रो नाना, न त राम्रो खाना। बालबालिका, सुत्केरी महिला र वृद्ध वृद्धा चिसोमा दिनरात गुजार्न बाध्य छन्। त्यसैले धेरै बालबालिका र वृद्ध वृद्धाहरू निमोनियाको शिकार हुने गरेका छन्। वर्षौंदेखि यस्तै कडा संघर्षका बीच जीवन र मरणको दोसाँधमा बाँच्दै आएका छन् रुकुमका तीन वादी परिवार। सभ्य र आधुनिक मानिसका लागि जीव जन्तु अर्थात् जंगली जनावरको जस्तै छ उनीहरूको जीवनशैली। कहिले ओडार, कहिले गुफा त कहिले बगरको जिन्दगी। तर पनि कसैले देखेको छैन उनीहरूको यो पीडा, न त समाज, न त अधिकारकर्मी, न त स्थानीय प्रशासन, न त राज्य नै। रुकुमका वादी परिवारको यो पीडा शब्दमा उल्लेख गरे भन्दा कैयौं गुणा कठिन छ। पक्कै पनि रुकुमका वादीहरूको बगरबास निकै दर्दनाक र कष्टपूर्ण छ। तर पनि वादी परिवारले भोग्दै आएको यो पीडा अहिलेसम्म किन कसैले देखेनन्? के उनीहरू हाम्रो देशका नागरिक होइनन् र? कि सधैँ अधिकारको वकालत गर्ने अधिकारकर्मी र सर्वहाराको कुरा गर्ने दलहरूको उपस्थिति रुकुममा छँदै छैन? रुकुमका वादीको बगरबास र यथार्थता बाँकी नै छन्। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी राप्तीको एक दुर्गम पहाडी जिल्ला रुकुम र त्यहाँको बगरमा वर्षौंदेखि कष्टपूर्ण जीवन बिताउँदै आएका केही वादी परिवारको कथामा केन्द्रित छौं। गरिबी, अशिक्षा र समय सापेक्ष रूपमा पेसा परिवर्तन गर्न नसक्दा रुकुमका वादीहरूको अस्तित्व दिन प्रतिदिन संकटमा पर्दै आएको छ। बालबालिका विद्यालय जान पाएका छैनन्, अभिभावकसँगै बगरमा दिन बिताउन विवश छन्। अशक्त अवस्थाका वृद्ध वृद्धाले औषधि पाएका छैनन्, सुत्केरी महिलाहरू भोक भोकै बस्न बाध्य छन्। भूमिहीन भएकै कारण कहिले ओडार, कहिले गुफा र कहिले बगरमा बस्नु उनीहरूको बाध्यता बनेको छ। यसरी सधैँ बगरमा बस्नु, जाल बुन्नु, माछा मार्नु र त्यहीँबाट जीविका चलाउनु उनीहरूको रहर होइन। तर कुनै विकल्प नपाएपछि रुकुमका गरिब वादी परिवार वर्षौंदेखि बगरमै छन्। देशको राजनीति र शासन व्यवस्थामा आमूल परिवर्तन भइसक्दा समेत उनीहरूको स्थितिमा सुधार आउन सकेको छैन, बरु दिनानुदिन कष्टकर बन्दै गइरहेको छ वादीहरूको दिनचर्या। त्यसको प्रमुख कारण देखेर वा नदेखेर वा नदेखेको बहाना गर्ने नकाबधारी अधिकारकर्मी र राजनैतिक दलका नेताहरूको जगजगी दिन प्रतिदिन बढेकै छ। किनकि यस्ता गरिब र असहाय वर्गको उत्थान गर्नकै लागि भनेर पुगेका दर्जनौं संघ संस्थाहरू रुकुममा नभएका पनि होइनन्। आफूलाई सर्वहारा वर्गको नेता भन्ने माओवादीको उद्गम स्थल पनि त्यही रुकुम नै थियो, जसले प्रशस्त मन्त्रीहरू समेत जन्माइसकेको छ। तिनै वादी परिवारले भोट दिएर मन्त्री बनेकाहरूको जीवन स्तर आमूल परिवर्तन भइसक्यो, तर यी वादी परिवारको अवस्था भने जस्ताको तस्तै छ। तर पनि यी वादी परिवारको त्यस्ता नेता र संघ संस्थाप्रति भने कुनै पनि प्रतिक्रिया छैन। के भन्छन् उनीहरू, यो हेर्नुहोस्।
रुकुमको मुगलु खोला र भेरी नदीको दोभानमा 3 घर परिवार 3 वर्षदेखि यसै गरी बस्दै आएका छन्। निकै कष्टपूर्ण जीवन भोगिरहेका बादीहरू जिल्लाको विजयेश्वरी गाविसबाट यही भेरी नदी छेउमा बसेर जीविकोपार्जनको उपाय खोज्न यहाँ आइपुगेका हुन्। 3 वर्ष अघि काम खोज्दै आएका उनीहरू केही काम नपाएपछि बगरमा यसरी बस्न बाध्य भएका हुन्, जसको बाँच्ने आधार नै स्थानीय नदी खोलामा माछा मार्नु मात्रै हो। बाँच्नका लागि अरू विकल्प नभेटेपछि यी बादी परिवारका महिला सदस्य समेत जाल बुन्ने, पासो थाप्ने जस्ता काममा तल्लीन हुँदै आएका छन्। यसमा धेरथोर बालबालिकाहरूले पनि सहयोग गर्छन्। 3 घरमा 4 जना बालबालिकाहरू विद्यालय जाने उमेरका छन्। सबै विद्यालय जान सक्ने उमेरका छन्। आमाको मृत्यु र बाबु जेल परेपछि यी बालिकाले समेत नचाहँदा नचाहँदै बाध्य भएर पढाइ छाड्नु पर्यो।
हाम्रो आमा बित्नुभयो अनि हाम्रो मामाहरू हुनुहुन्छ, मामा घरमा बस्छौँ हामी। पुस्ता बिहिबार।
अहिले कोसँग बस्छौ तिमीहरू?
मामाहरूतिर बस्छौँ अनि आन्टी हुनुहुन्छ।
तिमी स्कुल पढ्न छोड्यो होइन? बा कहाँ छन्? बा कहाँ छन् तिम्रो बा?
जेलमा।
यी बालिका बाहेक अन्य कुनै पनि बालकले विद्यालयको अनुहार देख्न पाएका छैनन्। बादी बस्तीमा पुगेर यी बाल बालिकाहरूलाई विद्यालय पठाउन कसैले पहल समेत गरेको छैन। तर बगरको यही बादी बस्ती नजिकैको बाटो भएर अन्य समुदायका बालबालिका भने विद्यालय ओहोरदोहोर गरिरहन्छन्। तर बादी समुदायका यी बालबालिका भने त्यो सुविधाबाट वञ्चित छन्। आफू समान उमेरका अन्य बालबालिका विद्यालय पोसाकमा ठाँटिएर किताब कापीको झोला बोकेर रमाई रमाई नजिकैको महेन्द्र उच्च माध्यमिक विद्यालय पढ्न जाँदा बादी समुदायका यी बालबालिका भने टुलु टुलु हेरेर बस्न बाध्य छन्। बगरको यो बादी बस्तीबाट महेन्द्र उच्च मावि पुग्न 15 मिनेट मात्रै लाग्छ। तर बादी समुदायका यी बालबालिका भने दिनभर बगर र बालुवामा टोलाएर बस्छन्। यही उमेरका अरू समुदायका बालबालिका उज्जवल भविष्यको खोजीमा विद्यालय पुग्ने गरेको भए पनि यी बादी समुदायका बालबालिका भने त्योबाट वञ्चित रहनु दुर्भाग्य नै हो। रुकुममा अधिकार कर्मी मात्रै होइन, बालबालिकाको क्षेत्रमा काम गर्ने संघ संस्थाहरूको पनि कति कमी छैन। त्यस्तै थुप्रै शैक्षिक संघ संस्थाहरू पनि छन्, तर ती कसैको नजर बादी समुदायका यी बालबालिकामाथि पुग्न सकेको छैन। राज्य त के स्थानीय नेताहरूको नजर समेत पुग्न सकेको छैन, जसलाई दलका नेताहरूले भोट बैंकको रूपमा मात्रै उपयोग गर्दै आएका छन्।
भोट त दियो सर, अब के गर्ने, भोट माग्ने बेला सबै तिम्रै हौँ र तिमीलाई हामी घाँस बास कपास स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्छौँ भन्ने जस्ता मान्छेहरू पनि अहिले आफ्नै ग्यारेन्टी छैन भन्दै हिँड्छन्।
माओवादीको उद्गम स्थल राप्ती अञ्चलको यही रोल्पा र रुकुम जिल्ला नै थियो। 10 वर्षे सशस्त्र युद्धका समयमा यी वादी परिवारले समेत माओवादीलाई सक्दो सहयोग गरेकै थिए। सर्वहारा वर्ग र यस्तै समुदायको उत्थानका लागि मिठो सपना बाँड्दै आमूल परिवर्तन गर्छौं भनेर बाचा गर्नेहरू अहिले सत्ताको चास्नीमा रमाइरहेका छन्। रुकुमले समेत धेरै मन्त्रीहरू जन्माइसकेको छ। अहिलेका पर्यटन तथा नागरिक उड्डयन मन्त्री लोकेन्द्र विष्ट मगर र खेलकुद मन्त्री कमला रोका रुकुमवासी नै हुन्। त्यस्तै पूर्व शान्ति मन्त्री जनार्दन शर्मा प्रभाकर पनि रुकुमवासी नै हुन्। त्यस्तै सभासद द्वय विमला केसी र जुनु कुमारी रोका पनि रुकुमवासी नै हुन्, जसको जीवनस्तर र जीवनशैली अहिले आमूल परिवर्तन भइसक्यो। तर उनीहरूलाई भोट दिएर जिताउने यी वादी परिवारको अवस्था भने दिनानुदिन दयनीय बन्दै गएको छ। माओवादी मात्रै होइन, नेपाली कंग्रेस र नेकपा एमाले जस्ता अन्य दलबाट समेत धेरै नेताहरू रुकुमले जन्माइसकेको छ, जसले ती वादी परिवारसँग अनेक सपना बाँडे र भोट मागेका थिए। तर अहिले भने सबैले यो वादी बस्तीका पीडा भुले। त्यसैले वादी समुदायका यी व्यक्तिहरूलाई नेताहरूप्रति कुनै विश्वास छैन।
बाबुरामलाई भन्नुपर्ने त खासै अब हामी जस्ताले त भनेर के सुन्नु होला र, त्यही पनि उहाँलाई मैले भन्नुपर्ने कुरो के छ भनेपछि जस्तै पहिलेका प्रतिबद्धताहरू जुन प्रमाणपत्रमा हामी जनताहरूलाई बाँडिएको थियो, तिनी प्रतिबद्धता पत्र अनुसार हामीलाई हेरिदिए मलाई त्यही खुसी लाग्ने थियो।
पुस्तौं पुस्ता नेपालमै बसोबास गर्दै आएको यही माटोमा आफ्नो श्रम पसिना र सिप खन्याएको एउटा प्राचीन जाति वादीको यस्तो दयनीय अवस्था स्वीकार्य हुनै सक्दैन। लाग्छ उनीहरू नेपाली नागरिक नै होइनन् कि राज्यका नजरमा कुनै विदेशी नागरिक हुन् र ठूलै अपराध र कुकर्मपछि यसरी अनकन्टार बगरमा लुकीछिपी जिन्दगी गुजार्दै छन् कि जस्तो हो। यस्तै व्यवहार प्रदर्शन गरिरहेको छ राज्यले। अन्यथा लोक कल्याणकारी राज्यमा सबै नागरिकलाई कम्तीमा घाँस, बाँस र कपासको न्यूनतम आवश्यकता पूरा गर्नु राज्यकै दायित्व ठहर्छ। यी तीन परिवार मात्रै होइन, रुकुममा एक दर्जन बढी स्थानमा खोला वा नदीको किनारमा यसै गरी वादी परिवार टहरा बनाएर बस्दै आएका छन्। तर सरकारले वादी समुदायको पुनर्स्थापना र जीविकोपार्जनको लागि विनियोजन गरेको बजेट अहिलेसम्म समेत रुकुमका यी वादी परिवारले पाउन सकेका छैनन्। चरम अभाव र गरिबीका कारण निकै कष्टकर, अझै भनौं भने पशुको जस्तो जीवन गुजार्दै आएका यी वादी समुदायका लागि सरकारी तथा गैर सरकारी संघ संस्थाहरूले तत्काल केही गर्नै पर्छ। त्यसो हुन सकेमा मात्रै राज्य छ भन्ने अनुभूति उनीहरूले गर्न पाउनेछन् अनि बल्ल यस्ता वादी परिवारको उत्थान हुन सक्छ।
परापूर्वकालदेखि राजा महाराजाहरूको दरबारमा पुगेर गाना बजाना र प्रहसनको माध्यमबाट मनोरञ्जन दिने वादी जाति नेपालको प्राचीन जाति हो। पुस्तौं पुस्तादेखि मनोरञ्जनको माध्यम बन्दै आएको यो जाति मागेरै गुजारा चलाउने जाति पनि हो। तर अब मागेर खाने जमाना पनि रहेन। त्यही भएर वादी महिलाहरू देह व्यापारमा लाग्न बाध्य भए। हुने खाने वर्गले सधैँ वादी जातिलाई मनोरञ्जनको माध्यम बनाउँदै आएको गुनासो दलित अगुवाहरूको पनि छ। रुकुमका वादीको बगरबासका बारेमा माओवादी सभासद एवं दलित अधिकारकर्मी हरि श्रीपाइलीको धारणा कस्तो छ? यस्ता भूमिहीनहरूको उत्थान कहिले हुन्छ होला? हामी यही प्रसङ्गका साथ ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, राप्ती अञ्चलको रुकुम र रोल्पाबाट नै माओवादीको उत्पत्ति भएको थियो, जसले सर्वहारा वर्गको उत्थान गर्दै आमूल परिवर्तनको नारा भजाएको थियो। ठूला ठूला सपना बाँडेर भोट पनि मागेको थियो। भोट बैंकका रूपमा यस्ता भूमिहीनहरूलाई प्रयोग गर्दै सरकार र सत्तामा पुग्ने माओवादी मात्रै एक्लो दल होइन, कंग्रेस र एमालेको शैली पनि त्यस्तै थियो, जसले सत्तामा पुग्न साथ आफूलाई आमूल परिवर्तन गरिसके, अकुत कमाइसके। समाज रूपान्तरको नारा भजाउनेहरूमा कुनै निश्चित जात जाति मात्रै थिएनन्, दलित अगुवाहरू पनि थिए। तर दलित अगुवाहरू समेत सत्ता र शक्तिमा डुबेपछि दलित बस्तीमा जान छाडेका छन्। दलितको पक्षमा वकालत गर्न छाडेको आरोप उनीहरूमाथि लाग्दै आएको छ। माओवादी सभासद तथा दलित अधिकार कर्मी हरि श्रीपाइलीलाई हामीले रुकुमका वादीको बगरबास कहिले अन्त्य हुन्छ र उनीहरूलाई तत्काल पुनर्स्थापना गर्न सक्ने विकल्प राज्यसँग छ वा छैन भनी जिज्ञासा राख्दा उनको जवाफ यस्तो थियो।
रुकुमका वादी परिवारको अवस्था कहाली लाग्दो छ। बाल बालिकादेखि वृद्ध वृद्धा र सुत्केरी महिला समेत खुल्ला आकाशमुनि बगरमा बस्दै आएका छन्। सामान्य त्रिपालमा उनीहरू सपरिवार सहित यसरी बस्न थालेको वर्षौं भइसक्यो। जीवनयापनका लागि आवश्यक पर्ने सामान्य आधारभूत आवश्यकता समेत उपलब्ध छैन बगरको वादी बस्तीमा। तर पनि उनीहरूको यो दयनीय अवस्था अहिलेसम्म कसैले देखेको छैन। बालबालिका विद्यालय शिक्षाबाट वञ्चित छन्। वृद्ध वृद्धा र सुत्केरी महिलाहरूले पोसिलो खाना त के नियमित रूपमा साँझ बिहान पेटभरि खाना समेत पाएका छैनन्। सम्पत्ति र जग्गाको नाममा उनीहरूको यो छाप्रोभित्र जे जति छ त्यो भन्दा अरू केही र कतै पनि छैन। यस्ता भूमिहीनको क्षेत्रमा काम गर्ने मुक्त हलिया पुनर्स्थापना तथा अनुगमन कार्यदलका संयोजक हरि सिरपाईले भने भूमिहीन हलियाहरूको मोडालिटी केही दिनमै तयार हुने आश्वासन दिए।
अब भूमिहीन हलियाहरूको वर्गीकरणका आधारमा उनीहरूको एउटा मोडालिटी तयार भएको छ। त्यो मोडालिटीलाई अब हामी एक गते त्यसलाई फाइनल गर्दैछौँ। सबै मन्त्रालयका सचिवजीहरू, सम्बन्धित निकाय सरोकारवालाहरू, मुक्त हलियाहरू, त्यसमा भूमिहीन, त्यसमा भूमि विज्ञहरूलाई राखेर हामी एउटा चाहिँ राष्ट्रिय स्तरको कन्सल्टेसन अन्तर्क्रिया हुँदैछ।
एकीकृत नेकपा माओवादीका सभासद र दलित अधिकार कर्मी समेत रहेका सिरपाईले त्यस लगत्तै राष्ट्रिय अन्तर्क्रिया गरी त्यो मोडालिटी मन्त्री परिषदबाट पास भएमा भूमिहीनको अल्पकालीन र दीर्घकालीन बसोबासको टुङ्गो लाग्ने तर्क गरे।
त्यो अन्तर्क्रिया त्यो गोष्ठीबाट पास गरेर नेपाल सरकार मन्त्री परिषदलाई हामीहरू मन्त्रालय मार्फत त्यो कार्यदल मार्फत त्यो जान्छ। त्यो पास भइसकेपछि भूमिहीनको शिक्षा, स्वास्थ्य, रोजगार, बसोबासको कुराहरू उनीहरूको चाहिँ दीर्घकालीन र अल्पकालीन रूपमा नेपाल सरकारले चाल्नुपर्ने बनाउनु पर्ने योजनाहरू बजेटको चाहिँ तर्जुमा त्यसमा हुन्छ।
देशभर भूमिहरूको संख्या कति छ र उनीहरूको पहिचान कसरी भइरहेको छ भन्ने सवालमा उनको जवाब यस्तो थियो।
19,059 मुक्त हलियाहरू जो भूमिहीन हलियाहरूको पहिचान भएपछि त्यसका आधारमा उनीहरूलाई चाहिँ क श्रेणीमा, ख, ग, घ श्रेणीमा हामीले चाहिँ परिचय पत्र बाँडिराखेका छौँ।
वादी समुदाय पनि भूमिहीन र हलियाभित्र परेको उल्लेख गर्दै उनले यस्ता भूमिहीन वादीहरूको पहिचान गरी पुनर्स्थापनाको प्रयास थाल्ने आश्वासन दिए।
हलिया भनेर जो मालिकको घरमा काम गरेका, जो वर्षौं वर्षसम्म दासको जीवन बिताइराखेका केही त्यहाँ भूमिहीन अब भन्दाखेरि त वादीहरू पनि छन्, हरुवा चरुवाहरू पनि छन्, त्यसपछि भूमिहीन छन्, सुकुम्बासीहरू पनि छन्। त्यो प्रतिवेदनमा स्पेसल हामीले चाहिँ त्यो मुक्त हलियाहरू जो भूमिहीन हलियाहरूलाई मात्रै त्यो प्रतिवेदन ल्याएका छौँ र परिचय पत्र बाँड्ने ठाउँमा कुनै कुनै ठाउँमा तपाईँ बझाङतिर भयो, त्यसै बाजुरातिर भयो, डोटीतिर चाहिँ वादी समुदायका मान्छेहरू पनि त्यो हलियाभित्र परेका छन्।
उनले भूमिहीनका बारेमा निकै गुलिया कुरा समेत गर्न पछि परेनन्। भूमिहीनहरूको उत्थानका लागि शिक्षा स्वास्थ्यको ग्यारेन्टी गरी उनीहरूलाई रोजगारी प्रदान गरी देशको सच्चा नागरिक बनाउन आफू लागि परेको उनको दावी थियो।
शिक्षामा, स्वास्थ्यमा, वैदेशिक रोजगारमा, उनीहरूको आय आर्जनमा के गर्न सकिन्छ, जीविकोपार्जनमा के गर्न सकिन्छ, त्यस्तै वृत्ति विकास कार्यक्रममा तालिममा कस्ता कस्ता खालका तालिम दिन सकिन्छ, सिलाइ कटाइका कुराहरू छन्, मुडा बुनाइका कुराहरू छन्, उनीहरूको कसरी उनीहरूको जीविकोपार्जन, उनीहरूलाई कसरी यो देशको एउटा चाहिँ राम्रो खालको भनौँ न एउटा चाहिँ नेपाली नागरिक बनाउने कुराहरू।
तर त्यसका लागि भूमिहीनका बारेमा मोडालिटी आवश्यक रहेको तर्क गरेका सिरपालीले मोडालिटी भनेको के हो भन्ने जिज्ञासामा यस्तो जवाब दिए।
19,059 घर परिवारहरूलाई उनीहरूको चाहिँ पुनर्स्थापनाको लागि एउटा प्याकेज भनौँ, त्यो एउटा एक प्रकारको प्याकेज तयार भएको छ। त्यो प्याकेजको आधारमा त्यसलाई नै हामीले मोडालिटी भनेका छौँ।
मोडालिटी तयार भएपछि 5 देखि 7 वर्षको अवधिमा यस्ता भूमिहीनहरूलाई पूर्ण रूपमा पुनर्स्थापना गरिने दलित अधिकार कर्मी समेत रहेका हरि सिरपालीले बताए।
2-3 दिन बसेर हामी क्षेत्रीय स्तरमा तयार गऱ्यौँ। अब यसलाई राष्ट्रिय स्तरमा हामी त्यसलाई फाइनल गरेर मन्त्री परिषदबाट पास भइसक्यो। त्यसका लागि कति रकम चाहिन्छ, त्यसमा कुन कुन कार्यक्रमलाई कति कति चाहिँ पैसा चाहिन्छ, त्यसमा अनि दातृ निकायले कुन कुन क्षेत्रमा सहयोग गर्ने र नेपाल सरकारले कति बजेट छुट्याउने, त्यसका आधारमा 5 वर्षदेखि 7 वर्षसम्म उनीहरूको पुरै पुनर्स्थापना।
तर उनले भनेको 7 वर्षको अवधिसम्म रुकुमको बगरमा बस्दै आएका भूमिहीनहरूको अवस्था झनै दयनीय बन्ने निश्चित छ। विद्यालय शिक्षाबाट वञ्चित रहँदै आएका बालबालिकाहरू वयस्क बनिसक्नेछन्, अर्थात् उनीहरूलाई समयमै र तत्काल उद्धार गरी शिक्षा, स्वास्थ्य र रोजगारीका अवसर दिन जरुरी छ। किनकि रुकुमको बगरमा बस्नेहरू महिला तथा बालबालिका र अशक्त वृद्धहरू समेत रहेका छन्। यस्ता भूमिहीन र महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्छौं भने च्याउसरी खोलिएका संघ संस्थाहरूको संख्या धेरै छ। त्यस्तै हाम्रो सरकारले पनि त्यही शीर्षकमा ठूलो धनराशि छुट्याउँदै आएको छ। तर किन कसैले पनि रुकुमका वादीहरूको यो कथा व्यथा कहिल्यै देख्दैनन्? त्यसमध्ये सर्वहारा वर्गको कुरा गर्ने एकीकृत नेकपा माओवादीकै नेतृत्वमा अहिले देश चलिरहेको छ। दुईजना मन्त्री त अहिले रुकुम जिल्लाका मात्रै छन्, जसलाई ती वादी परिवारले समेत भोट दिएका थिए। तर आज सबैले ती बगरको वादी बस्तीलाई भुलेका छन्। व्यक्ति विशेषले भुले पनि राज्यले भने आफ्ना नागरिकहरूलाई यस्तो व्यवहार गर्न मिल्दैन र भुल्न पनि मिल्दैन, गैर नागरिकको जस्तो व्यवहार गर्न मिल्दैन। त्यसैले उनीहरूको उत्थान र उद्धार गर्न राज्यले ढिलाइ गर्नुहुन्न। रुकुमका वादी बस्तीहरूलाई अन्यत्र पुनर्स्थापना गरी उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारी र जीवनयापनको ग्यारेन्टी गर्न अनिवार्य छ।
कुनै पनि लोक कल्याणकारी राज्यमा नागरिकको घाँस, बाँस र कपासको ग्यारेन्टी गर्ने दायित्व राज्यको हुन्छ। तर हाम्रो देशको सरकारले भने बगरमा जिन्दगी बिताउन बाध्य वादी परिवारलाई गैर नागरिकको जस्तो व्यवहार गरेर देख्दै नदेखेको नाटक गरिरहेको छ। त्यही भएर यस्ता भूमिहीन नागरिकको जीवन पशुको सरह कहिले ओडार त कहिले बगरमा बित्दै आएको छ। पुस्तौं पुस्तादेखि नेपालमै बसोबास गर्दै आउनु, श्रम र सृजना खर्च गर्नु तर नागरिकताबाट समेत वञ्चित हुनु दुर्भाग्य नै हो। खासमा मध्य पश्चिमाञ्चलका विभिन्न जिल्लाहरूमा झण्डै 10,000को संख्यामा रहेका वादी जातिको अवस्था हेरी राज्यले तत्काल पुनर्स्थापना र उद्धार गर्नुपर्ने हो। रुकुमको बगरमा जीवन व्यतीत गर्दै आएका वादी परिवारका बालबालिकाहरूले तत्काल शिक्षा पाउनुपर्छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। रुकुम सहकर्मी लक्ष्मण केसीलाई धन्यवाद। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्कार।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
ग्लुकोज होइन, डाबर ग्लुकोज डी, नेपालमा सर्वाधिक बिक्री हुने glucose.
LG Optimus One. Life's good when you have the power to know it all.